बारेमा मैले सम्झेर लेखेको हुँ। यो कविता भन्दा मेरो गाउँ चाहिँ अझै धेरै राम्रो छ, तर योभन्दा पनि अझै के भन्न चाहन्छु भने मेरो गाउँभन्दा पनि हजुरको गाउँ अझै राम्रो छ। मेरो कविताको शीर्षक मेरो गाउँ। माटो छुनुहोस् तपाईँसँग बोल्छ, कानमा छेउ उभिनुहोस्, मुस्कुराएर तपाईँको काखमा धाप मार्छ। माटो छुनुहोस् तपाईँसँग बोल्छ, कानमा छेउ उभिनुहोस्, मुस्कुराएर तपाईँको काखमा धाप मार्छ। घरका आँगन टेक्नुहोस्, स्वर्ग बनिदिन्छ। सिकुवा पिँढीहरू खुस्टाको पिरा दिँदै यतै बसोस् न भन्छ। ढोका अम्खोरामा पानी लिएर तिर्खाउनु भएको छ सोध्छ, भित्रबाट चुलो बाहिर को छ ह, भित्रै पस्नुहोस् है भन्छ। चुलो छेउको मूल खाँबोले तपाईँलाई कस्तो छ सोध्दै उसिनेको गहतमा नुन छर्केर सिलबरे बटुका भर राखिदिएर तपाईँको सत्कार गर्छ। सहरमा मान्छेहरू त बोल्दैनन् रहेछन्, मेरो गाउँ जानुहोस्, यी सबै सबै यसरी तपाईँको नजिक आउँछन्। पँधेरोको पानी झिकमर्ने गरी बिना पैसा पिउनु, पानीभरि निर्धक्क टिप्नुहोस्। चित्त बुझेन अझै बारी पसेर चौथी मार्नुहोस्। बाटाका पर्खाल पोथ्रा पोथी छाम्नुहोस् त अपनत्वको महसुस गर्नुहुन्छ। नगरको कालो भकाली पो छैन त मेरो गाउँमा, मान्छेको भिडमा मान्छे छेकिने पर्दा पो छैन। आपद विपदमा अदेखा हुने छिमेक छैनन्। साह्रो गाह्रोमा मौन बस्ने बिहे भोजमा आडम्बर ओढेका आफन्तहरू छैनन्। जानुस् त एकपटक मेरो गाउँ, हर्षाश्रुले सलाम गर्ने हातहरू छन्, प्रेमाश्रुले छुट्न नदिने साथहरू छन्। मेरो गाउँमा लाग्ने घामै फरक पारिलो न्यानो हुन्छ, जुन छानो आकाश सबै आँट्न मिल्छ। सहरको आकाशमा चम्कने बिजुली जस्तो हो र छिनमै हराउने मेरो गाउँको सौन्दर्य ध्रुव तारा जस्तो पो हो त। घङ्घराको काँडाले तपाईँको लट्टा कपाल कोरिदिन्छ, बारीको अचुङ्गे उल्टो झारले निमोनिया निको पार्छ। माटो खोसिएर फेदको केही दाना खन्यौँ खानुहोस्, मनको जलन शीतल हुन्छ। बस्तीको एक छेउबाट पस्नुहोस्, आफूभित्रको असहज बिस्तारै फुकाउनुहोस्। कति भौतारिनु भयो होला बगर मरुभूमि अरूको घरे सवारी, पराईको गीतले मुटु बिझ्यो होला। मैदानमा घुँडा टेक्नुभयो कि पहाडमा ठोकिनुभयो कि शरीर थिलथिलो भएको छ भने जानुहोस् त एकचोटि मेरो गाउँ, आमाको काख भेट्नुहुन्छ। धन्यवाद। तिमीलाई फुल जस्तै राम्री भन्यो होला, कसैले जुन जस्तै। आमा कसैले तिमीलाई फुल जस्तै राम्री भन्यो होला, कसैले जुन जस्तै, कसैले धरती भन्यो होला, कसैले सम्झीको धुन जस्तै। जसले जे भने पनि आमा तिमी आमा नै हो। कतिचोटि हार्यो होला आफै भित्रबाट, छातीमा खर्यो होला, ज्वालामुखी ओकल्यो होला, दाङमा धुलो भएन, मात्र एक न्यानो जुत्तामा टड्काएर खुट्टा देखाएर आफै मदारी बनेको यो कुनै सिकाउनेहरूलाई। गाउँमा बसो या सहर बस, आमा तिमी त आमा नै। सीमाभित्रै रहिरह्यो प्रहार सहिरह्यो, सीमाभित्रै रहिरह्यो प्रहार सहिरह्यो, अचम्म यो समाजको धर्म। तर तिम्रो आकर्षण र महानताको बिन्दु हिमालदेखि उतातिर कहिल्यै झरेन, बरु उकालिरह्यो। प्रत्येक दिन बाबाले आफ्नो टोपीको धुलो तिम्रो छेउ पोखे होलान्, असहज भएर धर्मरायो होला, दुःख नमान्न।
चर्को चर्को आवाजमा कविता सुनिरहेको बानी भएर बादल चाम्लिङलाई चाहिँ निकै ध्यान दिएर सुन्नुपर्छ। यसलाई तपाईँहरूले सामान्य रूपमा लिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। म स्वभावैले अलिक चर्को बोल्छु, म धेरै बोल्नुपर्छ, बादल म्यामलाई अलिक कम बोल्नुपर्छ, शान्त हुनुहुन्छ। तर हाम्रो अचम्मैको सम्बन्ध छ, घन्टौँ गफ हुन्छ कहिलेकाहीँ। यस अर्थमा राष्ट्रिय हाम्रो नारी प्रतिभा प्रतिष्ठानलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु, जसले पोखरामा कवि बादल चाम्लिङलाई सुन्न पाउने अवसर दिनुभयो। पोखराको सम्पूर्ण सङ्घ संस्थाका मेरा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, साहित्यिक मनहरू हुनुहुन्छ, म उहाँहरूप्रति हार्दिक नमन गर्दै कवि बादल चाम्लिङलाई पोखरामा हार्दिक स्वागत, बधाई, जोरदार तालीका साथ फेरि एकपटक बधाई दिएँ। उहाँले लेख्नुभएका कविताहरू पढ्दाखेरि मसिनो गरेर पढ्दा अझै आनन्द आउँछ। उहाँको कविता कृति पाठेघरबाटै म घर कविता शीर्षक यहाँ वाचन गर्न गइरहेको छु। अलि चर्के आवाज हुन्छ मेरो। सानै छँदाको सपना हो एउटा घर होस्, सानै छँदाको सपना हो एउटा घर होस्, जग उठाउने माटो अन्त कतै थियो, निदाल दलिन जङ्गलमा नै थियो, बलि बुतो गरेर कोही मोहर जोडे र आफ्नै नामको कागजमा उनको नक्सा कोरे। घरबारे धेरै लेखिएका छन्, घरबारे धेरै लेखिएका छन्, जसरी अरबौं रुखका पातहरूमा हावाले सुसेली छाडेको छ, सयौं वृत्त चित्रहरू बनेका छन्, जसरी खरबौं तोरीका दानाहरूभित्र घामको किरणले जीवन मञ्चन गरेको छ, बुझेर बुझि नसक्नु अपार मान्छे जीवजन्तु बस्ने पृथ्वीभन्दा अझै जटिल रहेछ घर। बुझेर बुझि नसक्नु अपार मान्छे जीवजन्तु बस्ने पृथ्वीभन्दा अझै जटिल रहेछ घर। के पढिन र मैले घरबारे, के पढिन र मैले घरबारे, सिँगार सृजना गोपनीयता ओजन, सपना बुने सपना केलाउँदै विपना भित्र्याए, अत्यास ओढेर बादलको पहाड चढे र फेदबाट झुल्कँदै गरेको दिनको देश आँखाले टिपेर खोपीको ढिब्रीमा सजाए, धरती र बास जीवन र घाँस निद र सिरानी जस्तै बनाउन ठाने। कति दुखे उसलाई चोट पर्दा, कति दुखे उसलाई चोट पर्दा, झस्किएर थोपा थोपा खसे, उनले रहर पोख्दा पहिरो भत्किए, ऐठन परे, उनी अक्षर भइरहेको पन्ना डढेर उड्न लाग्दा दुधकोसी भएर बहे, जुनेलीको रात शीत, जुनेली रातको शीत, आँधीको गीत, अँध्यारोको सङ्गीत, प्रेमिल बनाउन ठाने। प्रौढ समयको मियो हुँदै जवान समय हिँडोस्, सङ्घार फराकिलो बनाए। प्रौढ समयको मियो हुँदै जवान समय हिँडोस्, सङ्घार फराकिलो बनाए। क्षितिज पारीको गाउँबाट सङ्गिनीहरूको मन एक थुम्से ल्याएर हिउँद फुलाउनु थियो, बर्खा झुलाउनु थियो, सिउरी फुलको लहर हुँदै पारी पुगे, उसरी नै फर्के ढोकाको कलश छोएर निस्कने बटुवाको अप्ठ्यारो अर्कै, ठप्प श्वास रोकेर बस्न सजिलो बरु, ठप्प श्वास रोकेर बस्न सजिलो बरु, पारदर्शी बन्न छातीलाई सिसाले ढाके, पानीमा छाया अप्ठ्यारोमा माया, मेरो साँची बनाउन ठाने। भुइँ पोतेको एक चिम्टी माटो निधारमा लगाउँछु अहिले, भुइँ पोतेको एक चिम्टी माटो निधारमा लगाउँछु अहिले, फुले जस्तो लाग्दैन घर, के गरिन र मैले घरको लागि, आफ्नो जस्तो बन्दैन आफ्नो घर। मेरो नागरिकताले मेरो आमालाई नेपथ्यमा राख्नु, मेरो नागरिकताले आमालाई नेपथ्यमा राख्नु र यो घरले मलाई किनारा लगाउने दाउ थाप्नु संयोग नभएर सृष्टि जतिकै मजबुत षड्यन्त्र हो। धन्यवाद।
लेखेको यो कविता लेख्दै गर्दाखेरि अनि महेश पौडेलज्यूले समीक्षा लेखिदिनु भएको थियो। अनि यो पाहाड समीक्षा लेखेर मलाई म्यासेन्जरमा यो पाहाड शीर्षक विशेष लाग्यो, राम्रो लाग्यो भन्नुभयो। अनि धन्यवाद भने सरलाई। विशेष त अब त्यस्तै होला, म सिक्ने मान्छे, सिकेर लेखेको मान्छे। सरले त्यति भन्नुभयो, मलाई कस्तो खुसी लाग्यो। महेश पौडेल सरसँग त्योभन्दा पहिले फोनमा एकचोटि प्राज्ञ उपेन्द्र पाठक सरले ल तिमीले फोन गर, मैले भनेको छु यसरी मान्छेहरूसँग चिनजान गर्नुपर्छ भन्नुभयो। मैले फोनमा बोलेँ एकचोटि, सरसँग कोही कहिले बोलेको थिइनँ। अब विशेष गरी फेरि काठमाडौँमा बस्नु मान्छे, स्रष्टाहरू लेखनको त्यस्तो राम्रो मान्छे, बोल्ने आँटै भएन, थोरै बोलेँ, कति बोलेँ, एक मिनट जति बोलेँ होला। अनि उहाँले लेखिदिनु भयो, लेखिदिनुहुन्छ जस्तो लागेको थिएन मलाई पहिला। अनि पछिबाट अनि पठाइदिनु भयो म्यासेन्जरमा, अनि मैले सेयर गरेँ। अनि उहाँको म्याडमले पनि सेयर गरिदिनु भयो, रमा देवी अधिकारी वालमा सामाजिक सञ्जालमा अरूतिर त कता हुने। अनि त्यसरी म खुसी छु, यो खुसीको कुरा हजुरहरू समक्ष सेयर गरेको, यत्रो सेयर गर्ने ठाउँ दिनुभयो। पहाड उत्तरी अमेरिकाको रकी होस् या एसियाको हिमालय, उत्तरी अमेरिकाको रकी होस् या एसियाको हिमालय या मेरो गाउँको शिर भएर उभिएको थुम्को, थुम्को पनि पहाडै हो, पहाड पहाडै हो, मलाई यस्तै लाग्छ। असामान्य सबै पन्छाएर सामान्य बाँचेको छ। एउटा पुरै युगको हिसाब किताब उसँग छ। ऊ उभिएको समय आकाश पनि ऊदेखि हैरान छ। बादल कुहिरो जस्तो अर्धनग्न भएर क्षितिजमाथि फैलँदैन ऊ। हलेश्वरका हुलहरू जवानी फिजाएर आकाशीय जस्तो उताउलिँदैन ऊ। गहन दृष्टि बोकेर स्थिर बसेको छ। आउने जाने ऋतुहरूको रङ्गढङ्ग निहालेको छ। बस्तीमा होडार बसेर पस्ने गरिबी मन पर्दैन उसलाई। फरिया छोट्याउँदै ओर्लिएर बग्ने नदी त्यति निको लाग्दैन उसलाई। ताकि आफू बाँचेको युगको सिहोर दाग रहित ढल्किरहोस्, भोलि इतिहास बनेको बेला झनै चमक थपिरहोस्। ऊ पहाड उसलाई यस्तै लाग्छ। असहज अप्ठ्याराहरू आए गए, असहज अप्ठ्याराहरू आए गए। पश्चिमबाट बेग हानेर आएको विषालु हावाले यिनको कुम भत्काएको छ। तैपनि खर्क पाखाहरू हराभरा छन्। हिउँदमा फुर्र झरेको हिउँले यिनको तालु चिसो बनाएको छ। तैपनि मनको घाम सधैँ जवान छ। घात प्रतिघातहरू उस्तै, दौतरीहरू पनि खै न ख्याल ठट्टा गरे। हिँड्दै गर्दा छिड्के लगाइदिएर पटक पटक लडाइदिए। आफ्नो बगैँचाको फुल आँखै अगाडि चुडिए। शरीर गल्दै जाँदा यसो टाउको बिसाउने सिरानी केही टाढा भए। समय क्रमका यी सबै अमृत पलहरू आँखाको ढकनीले छोपेर आफैभित्र लुकाएको छ, ताकि आउने पिँढीहरूको मन खिन्न नबनोस्, गतिमा रहेका हात खुट्टाहरू लुला नबनुन्। ऊ पहाड उसलाई यस्तै लाग्छ। किन हो किन मलाई पहाड बुझौँ बुझौँ लाग्छ, छेउैमा बसेर सवाई कहेको सुनौ सुनौ लाग्छ। उसको फेदनिर छेउ लागेर बस्छु, उसले मलाई के सोध्छ कुन्नी, म त उसको छेउमा औधी रमाउँछु भन्छ। समयले मलाई कोरलेर हुर्कायो, जवानी हुर्कँदै आउँदा सधैँ साथ दियो। मन रङ्गिएर पैँचालो बनेको बेलामा मलाई जात दियो। आज आयु सिद्धिनै लागेको कसौडी झैँ म बनेको बेला, यत्न साथ सम्मानपूर्वक रानीको बिछौना लगाइदिएको बेला, थाहा छ मलाई म पनि पन्चिनुपर्छ, म उभिएको ठाउँमा अरू कोहीले उभिनुपर्छ। कुरो त उही हो, उनीहरूले पनि म जस्तै समय आएपछि छेउ लाग्नुपर्छ। ऊ थप्दै जान्छ, कठै म रमाएको भन्ज्याङ र भेष, म बाँचिएको दुनियाँ र देश म कसरी छाडौँ। अझै उनीहरू सबै मेरा सिर्जना होइनन् र पनि, म भित्रको मलाई छुने सुन्दर फुल होइनन् र पनि। ऊ बोलिरहन्छ, जति सुन्यो उति सुनौ लाग्ने, जति छोयो उति नहेरौँ लाग्ने, जति हेऱ्यो उति झन् हेरौँ हेरौँ लाग्ने। हेर्छु उसलाई बिसेहार पातलिएको दारी जुङ्गा झुसुङ्ग मेरो हजुरबुवाको मुहार जस्तै ऊ झरेर बाँकी रहेको स्याहार पिनाको जिङ्गिङको लट्टा कपालमा मेरी हजुरआमा जस्तै ऊ काटीकुटी झरीपछि झ्याउ उम्रेको खस्रो ढुङ्गा जस्तै ऊ। सम्झिन्छु बारी छेउ उभिएको बुढो कटुसको रुख, भजङ्ग परेका यसका फल झुप्पाहरू, झुप्पाभित्र फुर्किएका सुनहिला कटुसहरू, ती कटुसभित्रका नौनी फल, ती कटुसभित्रका नौनी फल र अचङ्गको बुढो पहाड दुरुस्तै उस्तै छन्। मलाई यस्तै लाग्छ, ऊ पहाड मलाई यस्तै लाग्छ। धन्यवाद। अनि चितवन आउँदाखेरि छन्दिता म्याडम, अमिता म्याडमसँग भेट भयो, लगायत धेरै सरसारसँग भेट भयो। हामी भित्र बस्दाखेरि भित्र छन्दिका म्याडम र अमिता म्याडम हुनुहुन्थ्यो होटलमा आउँदाखेरि। अनि छन्दिका म्याडम नानीहरूलाई खाना खुवाउँदै हुनुहुन्थ्यो, दुईजना बच्चा लिएर जानुभएको थियो। अमिता म्याडम जुरुक्क उठेर ल आउनुहोस् है बस्नुहोस् है भन्नुभयो। हामी त अलिक ठाडो ठाडो बोल्ने मान्छे, बसिहाल्यौँ बस्यौँ। अमिता म्याडमले त्यो पहिलोचोटि बोल्नुभएको म पाठीघर, पाठीघर एउटा मिठो सृष्टि धुनको स्रोत मेरो पाठीघर। म थोरै दुई शब्द बोल्छु। यो पाठीघर पहिला सर म्याडमले पोएट साहबको कार्यक्रममा सर म्याडमले वाचन गरिदिनु भयो, गोरी म्याडम सरले गोरी म्याडमले पाठीघरलाई पोखरासम्म ल्याइदिनु भयो। म धेरै हिमालमा बसेको मान्छे गोल्ड म्याडमले पोखरासम्म पाठेघर ल्याइदिनु भयो, सर म्याडमले भाषण गरिदिनु भयो त्यो कार्यक्रममा। मैले अनि भिडियो राखिदिनु भएको थियो, मैले भिडियो हेरेँ, कतिचोटि हेरेँ। म पोखरामा जीवनमा कहिले नआएको एक्लो मान्छे। पाठेघर पढ्दाखेरि कसरी पढ्ने लय मैले ठ्याक्कै सरू म्याडमको टिपेँ, मलाई त्यस्तो बाटो भयो त्यहाँनिर। अनि म अहिले पाठेघर पढ्छु, सरू म्याडमले बोलेको लफ्जहरू त्यो लयहरू नै छ, सुन्नुहोस् है, मैले त्यसरी नै पढ्छु म। म्याडमप्रति म एकदम आभारी छु। मिठो चिटचिट धुनको स्रोत मेरो पाठेघर। जुनको पेटले जति शीतल अनुभूति दिन्छ त्योभन्दा मिठो आनन्द दिन्छ मेरो पाठेघरले। नदीको मुहानको शक्तिभन्दा उँचो वैभव छर्छ। जुनहरू फुलहरूको प्यार उम्रन्छन्, बढ्छन्, फुल्छन्, खुल्छन् र सजाउँछन् ब्रह्माण्ड बगैँचा। जुनको बीज छर्नुहोस् जुनै उम्रन्छ, फुलको बीज छर्नुहोस् फुलै उम्रन्छ। पहाड, खोला, नदी, चट्टान, मरुभूमि जे जे छर्नुहोस् तिनै तिनै उम्रन्छन्। आउनुहोस् सुनाखरी भएर, बाँस भएर, गुराँस भएर अथवा काँडा भएर, आँधी हुरी भएर, बीज भएर धर्म नछोडी आउनुहोस्, कर्म गर्नुहोस्, आफ्नो सौन्दर्य नभत्किने गरी अस्तित्व बचाएर जानुहोस्। बाँच्नलाई प्रशस्त ठाउँ छ, जस्तो रुखको बोक्रा, गेडी, चिस्यान जमिन, बगर, मैदान आदि। मेरो पाठेघरको हृदयको सम्बन्ध पानीले भरिएको कुलोसँग, अनेकन वनस्पतिको फलबिया छर्ने घना जङ्गलसित छ। अक्सिजन फालिरहने रुखहरू, बिरुवाको तीन पातहरू, तुलसीका झ्याङहरूसित छ। पाखो बारीको निधार टलक्कै टल्काउने खडेरीसित, फुलहरूको परागसेचन गराइदिने हावा भमराहरूसित, यिनीहरूभन्दा बढ्दै तिमीसित छ। तिम्रो आँखामा बसेको मेरो छाया पन्छाएर पश्चिम पहन्छौ। तिम्रो आँखामा बसेको मेरो छाया पन्छाएर पश्चिम पहन्छौ। यहाँ अँध्यारो हुन्छ, फेरि मुहारमा कलिलो कान्ति बोकेर झुल्कन्छौ। म उज्यालो भएर खुल्छु, उता अँध्यारो हुन्छ। तिम्रो उपस्थितिको महत्व यही नै स्पष्ट हुन्छ। मेरो अनुपस्थितिमा कुनै फुलप्रति प्रेम जम्यो भने सुखको भेट बनेर बाँचिरहोस्। विधिसङ्गत पिरतीमा रुझेर टकटकिन त आखिर मसित नै हो। दौडेर टाढा पर पुग, थाकेर रोकिने बिन्दु यही हो। उफ्रिएर आकाश हो, झरेर टेक्ने यही हो। रिसाएर रातो पिरो बन, धुम्म पर, अझै खुट्टा चलाऊ, हात नचाऊ, सके खुकुरी उठाऊ, यी त कमै हुन्। खग्रास वलय ग्रहण त खेपेकै छ यो माटोले, ज्वालामुखी पताएकै छ यो माटोले। धरती अजीबको छ, यो धरती मेरो पाठेघरको विस्तृत रूप हो। धन्यवाद।